सुकुमायाले यस्तो प्रमाण लिएर आए कि भुपेन्द्रका परिवारको भने होस उडेको छ। हो दर्शकबिन, जबकि भुन्टीलाई फसाएर आफ्नो सबै कुराहरू जित गर्छु भनेर सबै प्लान बुनेको थिए। यस्तो प्लान बुनेको थिए कि भुन्टीलाई चरित्र हत्या समेत गर्न खोजेको थिए र अदालतमा यस्तो पेश गरेको थिए कि भुन्टीलाई झुटो आरोप लगाएर भुन्टीको चरित्र हत्या समेत गरेर आफूले एक टुक्रा सम्पत्ति नदिकन भूपेन्द्रसँग डिभोर्स गराउने प्लान गरेको थिए। तर त्यो भने सबै चौपट भएको छ। एक्कासी सुकुमायाले यस्तो प्रमाण लिएर गए भने भूपेन्द्रका परिवार सबैजना एकछिन छक्क परेका छन्, अर्थात् हेरेको हेरी भएका छन्। एकछिन रोक्नुहोस्, मैले सबै प्रमाणहरू लिएर आएको छु, आज नै निर्णय हुने प्रमाण लिएर आएको छु भनेर भनिसकेपछि भूपेन्द्रका परिवार भने एकछिन हेरेको हेरी भएका छन्। यसले के प्रमाण लिएर आयो त यस्तो भनेर सबैजना एकछिन हेरेको हेरी भएका हुन्छन् र भुन्टीको भने मुखमा अनुहारमा खुसीको पल छाएको छ। हो दर्शकबिन, भुन्टीलाई झुटो आरोपहरू लगाएर चरित्र हत्या गर्न खोजेको थिए र अदालतमा पेश गरेको प्रमाण भने यस्तो तरिकाले पेश गरेको थिए कि भुन्टीलाई डाइरेक्टै चरित्र हत्या गर्ने प्रमाण पेश गरेको थिए र अदालतले पनि आजको लागि स्थगित रहेको छ भनेर भनेको थिए। जब त्यो भनिसकेपछि एक्कासी सुकुमाया भित्र छिरेका हुन्छन् र भनेको हुन्छन्, मसँग छ प्रमाण, यिनीहरूले कति धेरै झुटो आरोपहरू लगाएर मेरो मित्रीमाथि कति धेरै अन्याय गरेको छन् भन्ने कुरो सबै प्रमाण मसँग छ, तिमीहरूलाई कस्तो प्रमाण चाहियो भनेर भूपेन्द्रका परिवारलाई भनेका हुन्छन्। भूपेन्द्रका परिवार भने सबैजना डराएका हुन्छन् र पहिले नै भूपेन्द्रको दाइले भने भुन्टीलाई धेरै साथ दिइरहेको थिए र पहिले भनेको थिए तिमीहरूले नचाहिने काम नगर भनेर धेरै कुरा सम्झाएको थिए। तर जब अदालत पुगिसकेपछि भुन्टीलाई एक्लै पारेर धेरै कुराहरू सोधिएको थियो र भुन्टीले भनेको थिए मलाई धेरै अन्याय भएको छ र मैले न्याय कहिले पाउने, मलाई सधैँ अन्याय गरेका छन् यिनीहरूले र यिनीहरूले मलाई धेरै दुःख र पीडा दिएका छन् कि घरमा म छँदा छँदै घरमा केटीले राखेर यति धेरै अन्याय गरेको छन् भनेर भन्ने बेलामा त्योभन्दा अझै ठुलो प्रमाण हामीसँग छ र तैँले कति धेरै भूपेन्द्रमाथि झुटो आरोपहरू लगाएर भूपेन्द्रलाई जेल हालेको र दुःख दिएको सबै प्रमाण हामीसँग छ भनेर भूपेन्द्रका परिवारले भनेको थिए। तर सुकुमायाले एक्कासी प्रमाण लिएर गइसकेपछि भूपेन्द्रका परिवारको भने सातो उडेको छ। सोच्दै नसोचेको भूपेन्द्रका परिवारले यस्तो सोचेको थिए कि जसरी हुन्छ भुन्टीलाई दुःख दिने, तर सुकुमायाले एक्कासी प्रमाण लिएर आए यस्तो प्रमाण, जबकि अदालतमा सुकुमायाले यस्तो प्रमाण लिएर आए कि भूपेन्द्रका परिवारको पनि सबैजनाको सातो उडेको छ र सुकुमायाले एक्कासी मसँग छ प्रमाण, एकछिन रोक्नुहोस् भनेर भनिसकेपछि भूपेन्द्रका परिवारको भने सातो उडेको थियो, सबैजना डराएका थिए। हो दर्शकबिन, जबकि भुन्टीलाई अदालतमा बेइज्जत गरेर झुटा प्रमाणहरू पेश गरेर भुन्टीलाई केसबाट हराउनको लागि अनेक कोसिस गरेको थिए र जब सबै केसहरू हराएर भुन्टीलाई एक टुक्रा सम्पत्ति नदिइकन बदनाम गरेर त्यहाँबाट निकाल्ने सोच बनाएका थिए भूपेन्द्रका परिवारले। तर त्यो सपना पनि यिनीहरूको सबै चकनाचुर भएको छ। किन भन्दाखेरि भुन्टीलाई बारम्बार दुःख दिएर भुन्टीलाई एक टुक्रा सम्पत्ति नदिइकन डिभोर्स गर्न चाहन्थे, तर त्यो सपना भने सबै चकनाचुर भएको छ। बारम्बार भुन्टीलाई दुःख दिएको थिए र एक्कासी सुकुमाया त्यहाँ पुगिसकेपछि मसँग छ प्रमाण र आजै निर्णय हुने प्रमाण मसँग छ भनिसकेपछि भूपेन्द्रका परिवार भने सबैजना डराएका थिए। हो दर्शकबिन, जब सुकुमाया भूपेन्द्रको घरबाट निक्लिने बेलामा भूपेन्द्रको आमाको गलामा र कानमा सुन नदेखिसकेपछि र भूपेन्द्रका परिवारको केही रिएक्सन देखिसकेपछि सुकुमायाले शङ्का गरेको थिए र सुकुमायाले शङ्का यस्तो गरेको थिए कि केही न केही यहाँ गडबड छ, यिनीहरूले पक्कै पनि केही न केही नयाँ चाल चलेको हुनुपर्छ भनेर सुकुमायाले शङ्का गरेको थिए र त्यहाँबाट निक्लिएर लगत्तै सुकुमायाले भने सबै कुराहरू पत्ता लगाएर प्रमाण बटुलेर लिएर आएका छन्। हो दर्शकबिन, भुन्टीको लागि भुन्टीलाई जसरी हुन्छ फसाएर दुःख दिनको लागि भूपेन्द्रका परिवारले यतिसम्म खेल खेलेको थिए कि बारम्बार दुःख मात्रै दिएको थिए र सुकुमाया सुतेको बेलामा अर्थात् भुन्टी सुतेको बेलामा बाहिरको मान्छे बोलाएर अर्थात् केटा मान्छे बोलाएर सँगै सुतेर भिडियो बनाएर अर्थात् फोटो खिचेर अदालतमा पेश गरेको थिए र भुन्टीलाई बेइज्जत गर्न खोजेको थिए। तर सुकुमायाले भने यस्तो प्रमाण लिएर आए कि भूपेन्द्रका परिवारको सबैजनाको साथ उडेको छ। हो दर्शकबिन, जब अदालतमा पुगे लगत्तै भुन्टीलाई सबैजनाले धम्काएका थिए अर्थात् तर्साएका थिए र भुन्टीलाई तेरो यस्तो असली प्रमाण छ कि तेरो सबै चलेर हत्या हुन्छ भनेर अदालतमा वकिलले भनिसकेपछि भुन्टीको आँखाभरि आँसु भएको थियो र भनेको थिए, हामी जस्तो गरिब र दुखी चेलीले कहिले पाउने न्याय, जतिखेर पनि हाम्रो अन्याय हुन्छ, म अन्यायमा परेको छु भन्दै हात जोडेर भन्दै थिए र भन्दै थिए मलाई न्याय चाहियो भनेर न्याय माग्दै थिए भुन्टीले। र यस्तो पढेलेखेका मान्छेहरूले पनि मलाई आज यस्तो भन्ने भन्दै आँखाभरि आँसु पारेको थिए र केस यत्तिकै अड्डिएको थियो। त्यसै बेलामा एक्कासी सुकुमायाले मसँग छ प्रमाण भनेर आइस।
भुन्टी नभई अरू कोही हो भन्ने कुरो भूपेन्द्रका परिवारलाई सबैजनालाई थाहा भइसकेको छ र यो को हो त भन्ने कुरो उनीहरूलाई पनि केही थाहा छैन। तर सुकुमायाले भने यसरी चकमाएका छन् कि भूपेन्द्रका परिवारलाई उनीहरूले शङ्का गर्दा पनि को मान्छे हो भन्ने कुरो पत्तो पाउन सकेका छैनन्। तर सुकुमायाको भने धेरै दिमाग र धेरै बाटो छन्। त्यसैले गर्दाखेरि भूपेन्द्रका परिवारलाई यसरी चकमाएका छन् कि भूपेन्द्रका परिवारले केही थाहा पाउन सकेका छैनन्। तर भित्रभित्रै भने सुकुमाया धेरै डराएको छन्। किन भन्दाखेरि मेरो सत्य कुरो बाहिर आयो भने मलाई यिनीहरूले छोड्नेवाला छैनन् भनेर सुकुमायालाई प्रष्ट रूपमा थाहा छ र मन भने डराएका पनि छन्। तर उनीहरूलाई चकमाउनको लागि धेरै दिमाग छ सुकुमायासँग। त्यसैले गर्दाखेरि यिनीहरूले जति गरे पनि यति सजिलो सुकुमायालाई पक्र्न सक्दैनन्, अर्थात् सुकुमाया हो भन्ने कुरो यिनीहरूले थाहा पाउन सक्दैनन्। किन भन्दाखेरि बारम्बार प्रयास गरेका हुन् यिनीहरूले। भुन्टीमा यति धेरै हिम्मत र आँट कहाँबाट आयो, यो पक्कै पनि भुन्टी होइन भनेर धेरै शङ्का गरेको थिए यिनीहरूले र सुकुमायाको खेदो खनेर पत्ता लगाउन खोजेको थिए। तर कुनै कुराको पनि पत्ता लगाउन नसकिसकेपछि यिनीहरू आफै हार खाएको थिए र सुकुमायाले भने यस्तो कडा चेतावनी दिएका छन् कि आइन्दादेखि मेरो कोठामा छिर्नुभयो भने तपाईँहरूलाई मैले यो घरमा बस्न दिनेवाला छैन र बारम्बार मैले भनेको छु मेरो कोठा वरिपरि आउने होइन र मेरो कोठामा नसोधिकन यत्तिकै छिर्ने होइन, के कामले आउनुभएको भन्दै उल्टै सिरियालाई थर्काएका हुन्छन्। त जस्तो आइमा यहाँ आउनु राम्रो होइन र तैँले के सोचेर यहाँ आएको, फेरि तैँले मेरो हातबाट मार खान खोजेको होस् भनेर उल्टै थर्काएका हुन्छन्। र थर्काइसकेपछि उनी सिरिया भने केही नबोलेर त्यहाँबाट फर्केका हुन्छन्। हो दर्शकबिन, जबकि सिरियाले यति धेरै खेदो खनेको थिए कि भुन्टीको, अहिले झन् भीम र बालकुमारले झन् भुन्टीलाई मार्ने सम्म योजना बनाइसकेका छन् र पैसा लगाएर भए पनि जसरी हुन्छ मार्ने भनेर भनेका छन्। यो कुरा सुकुमायाले थाहा पायो भने र सुकुमायाको कानमा पर्यो भने यिनीहरू दुवैजना पनि फेरि जेल पर्नेछन्। र भूपेन्द्रका परिवारले सबैजनाले खेदो खन्दा पनि सुकुमायाको पर्दाफास गर्न यिनीहरूले सक्दैनन् र सक्नेवाला पनि छैनन्। र उता भने भूपेन्द्रलाई अदालत पुर्याएर भुन्टीको न्यायको लागि सुकुमायाले फोन गर्दै थिए। त्यसै बेलामा एक्कासी चिरिया पुगेको थिए, तर केही गर्न सकेको छैनन्। र उता भने भुन्टी भने धेरै खुसी भएका छन् आफ्नै घरमा आएर, अर्थात् आफू बस्ने घरमै आएर मास्टरले घरमा पढाउँदाखेरि र भुन्टीलाई धेरै केयर र माया गर्ने मान्छे परेको हुँदाखेरि सबैजना खुसी छन्। र यता भने सुकुमायाले सबै चाजोपाजो मिलाउँदै थिए र त्यसमा भने भाँजो हाल्न सुकुमायाले भुन्टीको लागि गरेको प्लान र सुकुमायाले भुन्टीको लागि लडेको न्यायको लागि भूपेन्द्रको परिवार बारम्बार तगारो बन्न खोजिरहेका छन्। हो दर्शकबिन, जबकि भूपेन्द्रले भुन्टीलाई मार्छु भनेको पथ भूपेन्द्र जेल परेका छन् भने यता भूपेन्द्रका परिवारले जसरी हुन्छ सुकुमायालाई अदालत पुग्न नदिने र यो केसलाई सबै भुन्टीलाई एक रुपियाँ नदिकन यत्तिकै सल्टाउन खोजेका छन्, अर्थात् यत्तिकै मिलाउन खोजेका छन् र अनेक जुक्ति लगाएका छन् र कहिले खानामा स्लिपिङ ट्याब्लेट हालिदिन्छन् त कहिले के गर्छन् र सुकुमायाको खेदो खनेका छन्। र उनीहरूलाई थाहा छैन यो भुन्टी नभएर सुकुमाया हो। सुकुमायाको दिमाग धेरै चल्छ र सत्यलाई सत्य र असत्यलाई असत्य गर्ने मान्छे हो सुकुमाया भनेको। त्यसैले गर्दाखेरि यत्तिकै सजिलो छैन भूपेन्द्रका परिवारलाई सुकुमायाको
सबै कुराहरू पत्ता लगाउन र भुन्टी जस्तो सोचेका छन् यिनीहरूले। तर भुन्टी भने पक्कै होइन, किन भन्दाखेरि भुन्टी जस्तो दिमाग भइदिएको भए उहिले नै भुन्टी जस्तो भइदिएको भए उहिले नै फसाइसक्थे यिनीहरूले। तर सुकुमायाको दिमाग भने भूपेन्द्रका परिवारको भन्दा धेरै अगाडि छ र धेरै अगाडि सोच्छन्। सबै कुराहरू गर्नुभन्दा पहिला सबै प्लान नगरिकन यत्तिकै कुनै काम गर्दैनन्। र हुन पनि सुकुमायाको बदनाम गर्नलाई धेरै कोसिस गरेका थिए भूपेन्द्रका परिवारले र असली रूप भुन्टी नभएर सुकुमाया हो भन्ने कुरो भूपेन्द्रका परिवारले पनि पत्ता लगाउन खोजेका हुन्। र सिरियाले भुन्टीको आवाज जस्तो नमानेर अरू कसैको आवाज जस्तो मानेर उनी कोठामा समेत पुगेका थिए। तर त्यहाँ भने सुकुमायाले यसरी चकमाएका छन् कि सिरियाले थाहै पाएका छैनन् र यो भुन्टी नभएर को हो त भनेर उनी भित्र छिरेको थिए। तर उनीले आफ्नै आवाज अर्थात् भुन्टीकै आवाज निकालेर फेरि थर्काएका छन्। किन आएको अर्काको कोठामा, के खोज्न आएको भन्दै उल्टै थर्काएका छन्। र सिरियाले भने केही शब्द नबोलिकन त्यहाँबाट फर्किएका छन्। हो दर्शकबिन, उता भने भुन्टी र मास्टरको लभ पर्दैछ, अर्थात् मास्टरले कल्पना समेत गरिसकेका छन् कि भुन्टीलाई मास्टरनी बनाएर आफूले प्रपोज समेत गरिसकेका छन्, अर्थात् आफ्नो मायाको प्रस्ताव भुन्टीले स्वीकारेको देखेका छन् र खुसी पनि भएका छन्। हो दर्शकबिन, उता टोकले पनि धेरै खुसी भएका छ। जसरी हुन्छ मेरो बहिनीलाई मास्टरसँगै विवाह गरिदिनुपर्छ र मास्टरले धेरै माया गर्नुहुन्छ भनेर भनेका हुन्छन्। हो दर्शकबिन, जबकि सबै कुराहरू मिलाइसकेका थिए सुकुमायाले र सुकुमाया बोलेको सिरियाले सुनिसकेपछि सिरियाले भुन्टी नभएर अरू कोही हो भने जस्तो लागेर उनी कोठामा छिरेका हुन्छन्। जब कोठामा छिरिसकेपछि उनले आफै चकमाएका हुन्छन् र उनी छक्क परेका हुन्छन्। पहिला अर्कै आवाज थियो र अहिले भुन्टीकै आवाज बोलियो, यी के भइरहेको छ भनेर उनी आफै छक्क परेका हुन्छन्। र सुकुमायाले भने कि सुकुमायाले गरेको कुरा सिरियाले सुनिसकेपछि सुकुमायाको भोइस अर्कै अर्थात् भुन्टीको जस्तो नभइसकेपछि सिरियाले शङ्का गरेका छन्। जब सिरियाले शङ्का गरिसकेपछि यो भुन्टी नभएर को रहेछ भनेर उनी भित्र छिरेका हुन्छन्। तर सुकुमायाले भने एकछिनमै चकमाइदिएका छन् सिरियालाई र भनेको छन्, तिमीहरू किन मेरो कोठामा छिरेको भनेर उल्टै थर्काएका छन् र केही नबोलेर सिरिया बाहिर निक्लेका छन्। हो दर्शकबिन, जति गर्दा पनि सुकुमायाको पर्दाफास गर्न यिनीहरूले सक्दैनन्। किन भन्दाखेरि सुकुमायाले हमेसा दिमाग लगाएर मात्रै काम गर्छन्, जहाँ कि सिरियाले भुन्टीको आवाज नभएर अरू कसैको आवाज सुनेको थिए, तर उल्टै सिरियालाई नै गलत साबित गरेर त्यहाँबाट बाहिर निकालिदिएका छन् सुकुमायाले। हो दर्शकबिन, सुकुमायालाई बेहोस बनाएर अदालत पुग्न नदिने प्लान गरेको थिए भूपेन्द्रका परिवारले, तर त्यो प्लान पनि सबै सक्सेस हुन सकेको छैन, अर्थात् त्यो प्लान सबै चौपट भएको छ। र सुकुमायाले जसरी हुन्छ भूपेन्द्रलाई अदालत पुर्याएर भुन्टीलाई न्याय दिलाउनको लागि धेरै कोसिस गरेका छन् र यो कोसिसमा भूपेन्द्रका परिवारले धेरै भाँजो हानिरहेका छन् र बिचमा जसरी हुन्छ सुकुमायालाई असफल गराउनका लागि धेरै लागि परेका छन् र खानामा सिल्पिन ट्याब्लेट समेत हालिदिएका छन्। तर सुकुमायाले सबै कुरो थाहा पाइसकेका छन् र त्यो खाना नखाएर यत्तिकै फ्याँकिदिएका छन्। हो दर्शकबिन, उता भने भुन्टीलाई मास्टरले प्रपोज गरेको कल्पना गरेका छन् र भुन्टीलाई पढाएर मास्टरनी बनाएर आफूले प्रेम प्रस्ताव राखेको कल्पनामा डुबेका छन् र यत्तिकै चिल्लाएका छन्। सबैजना देखेर हाँसेका पनि हुन्छन् र मास्टर पनि एकछिन झस्केर आफ्नो कोठातर्फ लागेका हुन्छन्। हो दर्शकबिन, उता भने भुन्टी टोलाइराखेका छन् र टोकले भने धेरै खुसी भएको छ। जसरी हुन्छ भुन्टीलाई मास्टरसँग विवाह गर्ने तयारी गरेका छन् र आफ्नो म्याडमलाई धन्यवाद दिँदै भनेका हुन्छन्, तपाईँ जस्तो महान मान्छे कहाँ पाइन्छ र भुन्टीले गर्नुपर्ने काम र मैले गर्ने काम सबै म गर्छु भनेर म्याडमलाई मक्ख पारेका हुन्छन्। र उता गाउँमा भने सुकुमाया भुन्टीको घर गएर भुन्टी बनेर भूपेन्द्रका परिवारलाई दुःख दिएको र केस हालेको सबै कुरा गाउँमा हल्ला चलेको छ र त्यो हल्ला सबै खबर टोकलेले र ओख्लेले सबै खबर दिएका हुन्छन् यता सुकुमायालाई। सुकुमायाले भने चिन्ता नगर्नु, सबै कुरा म मिलाउँछु भनेर भनेका हुन्छन्।
र यता भने सुकुमायाले सबै चाँजोपाँजो मिलाउँदै थिए र जसरी हुन्छ भूपेन्द्रलाई अदालत पुर्याएर भुन्टीलाई न्याय दिनको लागि सबै कुराहरू मिलाइसकेको थिए र फोनमा कुरा पनि गर्दै थिए। फोनमा कुरा गर्ने बेलामा एक्कासी श्रेयाले सबै कुरा सुनिसकेपछि यो त भुन्टी नभएर अरू कोही रहेछ, यसको म पर्दाफास गर्छु भनेर कोठामा छिरेका हुन्छन्। जब कोठामा छिर्ने बेलामा सुकुमाया भने तर्सिएका हुन्छन् र फर्केर हेर्ने बेलामा श्रेयालाई देखिसकेपछि उल्टै श्रेयालाई थर्काएका हुन्छन्।
भुन्टी नभई अरू कोही हो भन्ने कुरो भूपेन्द्रका परिवार अर्थात् श्रेयाले थाहा पाए लगतै अब भुन्टीको अवस्था के हुन्छ त? के अब भुन्टीले भूपेन्द्रसँग आधा सम्पत्ति पाउँछन् त? या सुकुमायाको सबै पर्दाफास भएपछि अब भुन्टीले एक टुक्रा सम्पत्ति नपाइकन भूपेन्द्रसँग डिभोर्स गर्नुपर्ने हो? हो दर्शकबिन, सुकुमायाले यति धेरै प्रयास गरेको थिए र यति धेरै सङ्घर्ष गरेको थिए भुन्टीलाई न्याय दिनको लागि र आफू स्वयं भुन्टी बनेर त्यहाँ गएर भूपेन्द्रका परिवारको सबै चालचलनहरू बुझेको थिए र कसरी कसलाई कस्तो व्यवहार गरेर मेरो मितिनीज्यूलाई न्याय दिन सक्छु भनेर कोसिस गरेको थिए। तर आज आएर सुकुमायाकै पर्दाफास भइसकेपछि अर्थात् सुकुमाया भुन्टी नभई सुकुमाया हो भन्ने कुरो भूपेन्द्रका परिवारले थाहा पाए भने के हुन्छ? हो दर्शकबिन, तर सुकुमाया भने धेरै बाटो छन्। किन भन्दाखेरि कसलाई कस्तो गर्नुपर्छ र कहाँ के गर्नुपर्छ भन्ने कुरो सुकुमायालाई प्रष्ट रूपमा थाहा छ। त्यसैले गर्दाखेरि यति सजिलो भूपेन्द्रका परिवारले सुकुमाया भुन्टी नभई सुकुमाया हो भन्ने कुरो यति सजिलै थाहा पाउनेवाला छैनन्। किन भन्दाखेरि जब श्रेयाले बोली अर्कै सुनिसकेपछि यो त भुन्टी रहेनछ, अरू को रहेछ भनेर भित्र पस्ने बेलामा सुकुमायाले पक्कै पनि केही न केही बहाना गर्छन् र केही न केही बहाना गरेर श्रेयालाई चकमाउँछन् जस्तो लाग्छ। किन भन्दाखेरि सुकुमायासँग यति धेरै खुबी छ कि कसलाई कस्तो गर्नुपर्छ भन्ने कुरो सबै कुरो थाहा छ र यति सजिलो भूपेन्द्रको परिवारले थाहा पाउने छैनन्। र सुकुमायाले सबै चाँजो पाँजो मिलाइसकेका छन्। जसरी हुन्छ अब मितिनीज्यूलाई न्याय दिनको लागि भूपेन्द्रलाई जेलबाट सिधै अदालत पुर्याउनको लागि फोन घुमाएको थिए। त्यसै बेलामा एक्कासी श्रेयाले सुकुमाया बोलेको बोली सुनिसकेपछि यो त भुन्टी रहेनछ, को रहेछ त म पत्ता गर्छु भनेर उनी भित्र छिरेको थिए। र उता भने भुन्टीलाई घरमै आएर मास्टरले पढाउन लागेका छन् र भुन्टीको म्याडम यति यति राम्रो गरेका छन् कि भुन्टीलाई घरमै मास्टर राखेर पढाएका छन् र मास्टरले पनि धेरै कुराहरू सोचेको छ। अब भुन्टीलाई पढाएर ठुलो मान्छे बनाएर आफूले विवाह गर्ने तयारी गरेको छन्, अर्थात् सपना समेत देखिसकेको छन्। जबकि भुन्टी मास्टरनी भएर स्कुलमा पढाउँदै गर्ने बेलामाको कल्पना समेत गर्न पुगेका। भुन्टीलाई कल्पनामै डुबेर भए पनि मास्टरले प्रेम प्रस्ताव राखेका छन् र भुन्टीले पनि प्रेम प्रस्ताव स्वीकारेका छन्। हो दर्शकबिन, मास्टरले यस्तो सपना देखेका छन् कि अर्थात् यस्तो कल्पना गरिसकेको छन् कि भुन्टीलाई प्रेम प्रस्ताव राखेका छन्, अर्थात् भुन्टी मास्टरनी भएर पढाउँदै गरेको अवस्थामा मास्टरले प्रेम प्रस्ताव राखेको छन् र भुन्टीले पनि स्वीकारेका छन्। र भुन्टीले आफ्नो गुरु सम्झेर तपाईँले यति धेरै मलाई सहयोग गर्नुभएको छ, तपाईँलाई मैले माया नगरेर कसलाई गर्ने भन्दै प्रेम प्रस्ताव स्वीकारेका छन्। हो दर्शकबिन, यता भने सुकुमायाले सबै चाँजोपाँजो मिलाउँदै थिए र भूपेन्द्रलाई जेलबाट लिएर अदालत उपस्थित गर्नको लागि फोनमा कुरा गर्दै थिए र फोनमा कुरा गरेर सबै कुराहरू मिलाउँदै थिए। र घरमा भूपेन्द्रको दाइ पनि थिएनन्। भूपेन्द्रको दाइ आफ्नो साथी कहाँ बस्न गएको थिए। र यता भने भूपेन्द्रका परिवारले जसरी हुन्छ भुन्टीलाई बेहोस बनाएर भोलि अदालत पुग्न नदिनको लागि अनेक जालहरू बुनिरहेका छन् र खानामा सिल्पिन ट्याब्लेट समेत राखिदिएका छन्। तर सुकुमायाले भने खाना नखाएर भोलिको लागि सबै तयारी गर्दै थिए र फोनमा कुरा गर्दै थिए। त्यसै बेलामा एक्कासी श्रेया सुकुमायाको कोठा बाहिर गएको थिए। जब कोठा बाहिर जाने बेलामा सुकुमायाको अर्थात् भुन्टीको अर्कै आवाज सुनिसकेपछि यो त भुन्टी रहेनछ, को रहेछ, यसको मैले अब पर्दाफास गर्छु भन्दै कोठाभित्र छिरेका हुन्छन्। जब कोठाभित्र छिर्ने बेलामा सुकुमायाले भने थाहा पाएका हुन्छन्। जब कोठाभित्र छिर्दा बित्तिकै सुकुमायाले फरक्क फर्केर हेरेका हुन्छन्। जब फर्क फर्केर हेर्ने बेलामा यताबाट भने श्रेया कोठाभित्र छिरिसकेका हुन्छन्। हो दर्शकबिन, उता भने भीम र बालकुमारी धेरै खुसी भएका छन्। अब त्यसले त्यो खाना खाइ भनेपछि बेहोस भएर सुतिया सुती गर्छे र भोलि कसरी अदालत जाने रहेछ भन्दै खुसियाली मनाइराखेका हुन्छन्। र उता गाउँमा भने टोकरीले
कति मान्छेको मुख थुनुन्। उता गाउँभरि हल्ला चलेको थियो। भुन्टी बनेर सुकुमाया भूपेन्द्रको घरमा गएर अंश मुद्दा हालेको र भूपेन्द्रका परिवारलाई दुःख दिएको भन्ने कुरो सबै गाउँभरि हल्ला फैलिएको थियो र उताको हल्लालाई टोकरीले जनतन टारेका थिए र फोन गरेर सबै खबरहरू सुकुमायालाई दिएको थिए र सुकुमायाले पनि सबै कुरा सम्झाएको थिए र भूपेन्द्रको दाइले पनि थाहा पाएका थिएनन्। र यता भने जसरी हुन्छ भुन्टीलाई अदालत जान नदिनको लागि धेरै जालहरू बुनेको थियो र भूपेन्द्रका परिवारले सबैजना मिलेर स्लिपिङ ट्याब्लेट खानामा राखिदिएको थिए, तर सुकुमायाले त्यो खाना खाएका थिएनन् र उता सबै चाँजोपाँजो मिलाउँदै थिए र फोनमा कुरा गर्ने बेलामा एक्कासी सिरिया भइसकेपछि सुकुमायाको होस उडेको थियो र सुकुमायाले भने यस्तो थर्काएको थिए कि अर्का कोठामा किन छिरेको भन्दै सिरियालाई थर्काएको थिए। जब
भुन्टी नभई अरू कोही हो भन्ने कुरो सुकुमायाले फोन गर्ने बेलामा भूपेन्द्रको भाउजूले थाहा पाएका छन्। हो दर्शकबिन, के अब सिरियाले थाहा पाए लगत्तै अब के सुकुमायाले अब भुन्टीको लागि जति धेरै मिहिनेत गरेको थिए त्यो सबै खेर जाने हो त अब? हो दर्शकबिन, जबकि सुकुमायाले भोलिको केसको लागि सबै कुराहरू तयारी गर्दै थिए र फोनमा कुरा गर्दै थिए र फोनमा कुरा गर्ने बेलामा एकाएक भूपेन्द्रको भाउजूले सबै कुरा सुनिसकेपछि भूपेन्द्रको भाउजूले को रहेछ त यो भुन्टी नभएर अरू कोही रहेछ भन्ने कुरो उनले थाहा पाइसक्दा बित्तिकै उनी भित्र बसेका हुन्छन्। जब भित्र बसेर हेर्ने बेलामा सुकुमाया भने यस्तो तर्सेका हुन्छन् कि उनले आफ्नो बोली केही बोल्न सकेका हुँदैनन्। हो दर्शकबिन, सबै कुराहरू मिलाउनको लागि सबै तयारी गरेको थिए। भूपेन्द्रलाई जेलबाट अदालत पुर्याएर सबै कामहरू गर्ने तयारीमा थिए, तर एकाएक भूपेन्द्रको भाउजूले सबै कुरा थाहा पाएपछि अब के हुन्छ त? भुन्टीको न्यायको लागि सुकुमायाले गरेको यो मेहनत सबै खेर जाने हो त, या सुकुमायाले कुनै बहाना गर्छन्, कुनै बहाना गरेर सबै कुराहरू छुपाउँछन्? यो कुरा भने पक्कै पनि भूपेन्द्रको दाइले पनि भुन्टीलाई साथ दिनेछन् र उता भने भुन्टी धेरै खुसी भएका छन् र आफूलाई माया गर्ने मान्छे अर्थात् मास्टरले घरमै आएर पढाउँदाखेरि भुन्टी भने धेरै खुसी भएका छन् भने मास्टरले मनमा नै यस्तो कल्पना गरिसकेको छन् कि भुन्टीलाई प्रेम प्रस्ताव राखेर भुन्टीले पनि स्वीकारेको देखेका छन्। हो दर्शकबिन, यस्तो कल्पनामा डुबेका छन् भने टोकले पनि धेरै खुसी भएको छ र टोकलेले अब मेरो बहिनीले केही सुख पाउने भई त्यो पापीलाई बिर्सिएर नयाँ जिन्दगीको सुरुवात गर्ने भइन् भन्दै खुसी भएको छ। हो दर्शकबिन, यता भने भुन्टीलाई जसरी हुन्छ भोलि अदालत जान नदिनको लागि खानामा स्लिपिङ ट्याब्लेट समेत हालेर सबै तयारी गरेका छन्। भूपेन्द्रको भाउजू र आमा र भाइ मिलेर सबैजना मिलेर स्लिपिङ ट्याब्लेट हालेर भोलि अदालत जान नसक्ने गराउनको लागि अनेक तयारी गर्दै थिए र उता पनि सुकुमायाले कोठामा बसेर भोलिको तयारीको लागि सबै चाँजोपाँजो मिलाउँदै थिए र फोनमा कुरा गर्दै थिए। फोनमा कुरा गर्दै गर्ने बेलामा एक्कासी भूपेन्द्रको भाउजूले सबै कुरा सुनेका हुन्छन् र यो त भुन्टी नभएर अरू कोही रहेछ भन्दै उनी भित्र बसेका हुन्छन्। यो भुन्टी नभएर अरू कोही रहेछ, यसको अब पर्दाफास गर्नुपर्छ भनेर उनी भित्र छिर्ने बेलामा सुकुमायाले भने थाहा पाएका हुन्छन्। जब सुकुमायाले थाहा पाएर फर्क फर्केर हेर्ने बेलामा भूपेन्द्रको भाउजू भित्र छिरिसकेका हुन्छन् र सुकुमाया भने केही बोल्न सकेका हुँदैनन्। के अब भूपेन्द्रका परिवारले सुकुमाया भुन्टी नभएर यो को हो त भन्ने कुरो सबै पर्दाफास गर्छन्? जब भुन्टी नभई सुकुमाया हो भन्ने कुरो सबै कुराहरू प्रष्ट रूपमा भूपेन्द्रको परिवारलाई थाहा भइसकेपछि भुन्टी पनि त्यहाँ पुगेका छन्। हो दर्शकबिन, जबकि सुकुमायालाई अप्ठ्यारो पर्यो भन्ने कुरो, सुकुमायालाई अप्ठ्यारो पर्यो भन्ने कुरो भुन्टीलाई थाहा हुन बित्तिकै भुन्टी भने त्यहाँ पुगेका छन्। जब भुन्टी त्यहाँ पुगेर भनेका छन्, जो गर्नुपर्ने हो मेरो मित्रीले मेरो लागि गर्नुभएको हो र मेरो लागि यति धेरै सङ्घर्ष र यति धेरै तिमीहरूसँग लड्नु भएको हो, त्यसैले गर्दाखेरि जसरी हुन्छ मैले पाउने पर्ने अधिकार मेरो मितिनीज्यूले दिलाएरै छोड्नुहुन्छ, अर्थात् मेरो मितिनीज्यूले सबै कुराहरू मलाई दिलाएरै छोड्नुहुन्छ भनेर त्यहाँ भुन्टी पुगेका छन्। हो दर्शकबिन, सोच्दै नसोचेको सुकुमाया भुन्टी नभई सुकुमाया हो भन्ने कुरो भूपेन्द्रका परिवारले थाहा पाइसकेपछि त्यहाँ पनि एक्कासी सुकुमायालाई साथ दिन भुन्टी पुगेका हुन्छन्।
हो दर्शकबिन, जबकि गाउँमा सबै हल्ला चलिसकेपछि ओखलेले फोन गरेर सुकुमायालाई सबै कुराहरू बताएको थिए र गाउँमा यस्तो हल्ला चलेको छ र तपाईँले अलिकति सुरक्षित तरिकाले बस्नुहोला भनेर ओखलेले खबर गरेको थिए। त्यसपछि यता भने त्यो कुरा गर्ने बेलामा भूपेन्द्रको दाइले सुनेका हुन्छन्। जब भूपेन्द्र दाइले सबै कुरा सुनिसकेपछि भूपेन्द्र दाइले भने सुकुमायालाई साथ दिने प्लान गरेका हुन्छन्। तर भूपेन्द्रका आमा र भाइले भने जसरी हुन्छ सुकुमायालाई फसाउने तयारीमा छन्। हो दर्शकबिन, त्यो तयारी हुँदा हुँदै यताबाट भने भुन्टी एक्कासी त्यहाँ पुगेका छन्। जब भुन्टीको खुसीको लागि भुन्टीको म्याडमले घरमै मास्टर राखेर उनलाई पढाउन लागेको थिए र टोकले पनि धेरै खुसी भएको थिए। मेरो बहिनीले अब त्यो पापीलाई बिर्सिएर अब नयाँ जीवनको सुरुवात गर्छन् भनेर खुसी भएको थिए। तर एकाएक उता सुकुमायाको सबै कुराहरू थाहा पाइसके भूपेन्द्रका परिवारले भन्ने कुरो टोकलेले थाहा पाइसकेपछि टोकले पनि छक्क परेका हुन्छन् र हतार हतार गर्दै टोकले पनि उतै पुगेका हुन्छन्। हो दर्शकबिन, जबकि सुकुमाया नभई भुन्टी नभई सुकुमाया हो भन्ने कुरो भूपेन्द्रका परिवारले थाहा पाइसकेपछि अब के भुन्टीलाई आधा सम्पत्ति दिन्छन् त भूपेन्द्रका परिवारले, या अब सुकुमायालाई दुःख दिन्छन् त? हो दर्शकबिन, पक्कै पनि सुकुमायालाई दुःख दिने छैनन्। यदि दुःख दिन खोजे भने भूपेन्द्रको दाइले साथ र सपोर्ट दिनेछन्। किन भन्दाखेरि पहिलादेखि नै भूपेन्द्रको दाइले सुकुमायालाई भन्दा भुन्टीलाई धेरै साथ सपोर्ट गरेको थिए। किन भन्दाखेरि भुन्टीको लागि नै आफ्नो परिवारसँग दुश्मन पनि भएको थिए। भुन्टीलाई साथ र सपोर्ट अर्थात् सत्यको साथ दिएको थिए भूपेन्द्रको दाइले। र अहिले पनि सुकुमायाले सत्यको साथ दिएको थिए र भूपेन्द्रको दाइले पनि पक्कै पनि सत्यकै साथ दिनेछन् भन्ने सबैलाई आशा छ। त्यसैले गर्दाखेरि पक्कै पनि भूपेन्द्रको दाइले सुकुमायालाई साथ दिनेछन् र सबै कुराहरू गोप्य राख्नेछन्। किन भन्दाखेरि सबै कुरो थाहा। अब के भूपेन्द्रको परिवारले सुकुमायालाई साथ दिन्छन् त, अर्थात् भुवनले सुकुमायालाई साथ दिन्छन् त? जबकि सुकुमायाले ओखलेसँग कुरा गरेको सबै सुनेका छन् भूपेन्द्रको दाइले अर्थात् भुवनले। जब सबै कुराहरू सुनिसकेपछि र उनी सुकुमाया भुन्टी नभई सुकुमाया हो भन्ने कुरो थाहा पाइसकेपछि अब पनि के भूपेन्द्रको दाइले सुकुमायालाई साथ दिन्छन् त? पक्कै पनि भूपेन्द्रको दाइले सुकुमायालाई साथ दिनेछन्। र उता भने भुन्टीलाई आफ्नै घरमा आफ्नो म्याडमले बोलाएर पढाउनको लागि मास्टर बोलाएको छन् र भुन्टीलाई जसरी हुन्छ पढाइ लेखाइ गरेर अलिकति टाठो बाठो गराउने सोचले भुन्टीलाई घरमै मास्टर बोलाएर पढाउनको लागि मास्टर बोलाएका छन्। र ओखले टोकले भने धेरै खुसी भएका छन्। किन भन्दाखेरि आफ्नो बहिनीलाई पढाउन र अब मास्टरसँग नजिक हुनको लागि यति धेरै माया र सपोर्ट गर्नुभएको छ म्याडमले। अब तपाईँको काम भुन्टीको काम जति छ सबै म गर्छु र मेरो काम पनि म गर्छु भन्दै खुसी हुँदै तपाईँ भगवान हुनुहुन्छ भन्दै म्याडमलाई ढोगेको हुन्छ टोकलेले। हो दर्शकबिन, जबकि भुन्टीले सोच्दै नसोचेको एक्कासी उनलाई पढाउने उनलाई नै मन पराएको मास्टर आइपुगिसकेपछि ओ टोकलेको भने खुसीको सीमा नै नागेको छ र भुन्टी पनि खुसी भएका छन्। खुसी भएर उनीसँग मास्टरसँग पढ्न बसेका हुन्छन्। र उता गाउँमा भने सुकुमाया भुन्टीको स्वरूप गरेर भूपेन्द्रको घरमा गएर भूपेन्द्रका परिवारलाई केस हालेको भन्ने कुरो सबै गाउँभरि हल्ला चलेको छ। जब त्यो हल्लाले उताबाट ओखलेले फोन गरेर यता सबै कुरा बताएका हुन्छन् र सुकुमायालाई अलिकति होस गरेर बस्नुहोला भन्दै सबै कुरा सम्झाउने बेलामा भूपेन्द्रको दाइले सबै कुरा सुनेका हुन्छन्। जब भूपेन्द्र दाइले सुनिसकेपछि अब के भूपेन्द्रको दाइले सुकुमायालाई साथ दिन्छन् त, या आफ्नो परिवार सबैलाई भनेर सुकुमायालाई फेरि दुःख दिन्छन् र भुन्टीलाई केही पनि नदिइकन डिभोर्स गर्न लगाउँछन्? हो दर्शकबिन, पक्कै पनि भुन्टीलाई पहिलेदेखि नै भूपेन्द्रको दाइले साथ र सपोर्ट गर्दै आएको थिए। त्यसै कारणले गर्दाखेरि पक्कै पनि सुकुमायालाई साथ दिनेछन् भूपेन्द्र दाइले। र भूपेन्द्र दाइले सबै कुरा सुनिसकेपछि अब पक्कै पनि सुकुमायालाई साथ दिन्छन् भने, साथ दिए भने भुन्टीले न्याय पाउनेछन्। भुन्टी नभई सुकुमाया हो भन्ने कुरो भूपेन्द्रका परिवारले थाहा पाएपछि अब के भुन्टीले न्याय पाउँछन् त, या अब सुकुमायालाई नै अप्ठ्यारोमा पार्छन्? हो दर्शकबिन, भूपेन्द्रका परिवारमध्ये भुवनले थाहा पाएका छन् भुन्टी नभई सुकुमाया हो भन्ने कुरो। जब सुकुमायालाई उताबाट ओखलेले फोन गरेर सबै कुरा गाउँमा यस्तो हल्ला चलेको छ, तपाईँ राम्ररी बस्नुहोला, बसेर काम गर्नुहोला भनेर भन्ने बेलामा यता पनि सुकुमायाले
तपाईले चिन्ता नगर्नुहोस्, जसरी हुन्छ मैले मितिनीलाई न्याय दिलाएरै छाड्छु भनेर भनेको कुरा सबै भुवनले थाहा पाएका छन्, अर्थात् भुपेन्द्रको दाइले थाहा पाएका छन्। हो दर्शकबिन, अब यति कुरा भुपेन्द्रको दाइले थाहा पाएपछि अब के भुन्टीले न्याय पाउँछन् त या अब सुकुमायालाई नै अप्ठ्यारोमा पार्छन्? हो दर्शकबिन, पक्कै पनि अब सुकुमायालाई अप्ठ्यारोमा पार्छन् भुपेन्द्रको परिवारले। किन भन्दाखेरि पहिलादेखि नै खेदो खन्दै आइरहेको थिए, एक टुक्रा सम्पत्ति दिँदैन भनेर अडान लिएर बसेको थिए भुपेन्द्रले। त्यसैमाथि उल्टै भुन्टीलाई मार्छु भनेको केसमा भुपेन्द्र जेल परेका छन्। त्यसैमाथि यता भुपेन्द्रका परिवार भने बालकुमारी र भीम भने बौलाएका छन्, जसरी हुन्छ भुन्टीलाई मार्ने योजना बुन्दैछन्। हो दर्शकबिन, जबकि उता गाउँमा भने सुकुमायाले भुन्टी बनेर त्यहाँ गएर भुपेन्द्रका परिवारलाई मुद्दा हालेको र आधा अंश पाऊँ भनेर मुद्दा हालेको कुरा गाउँभरि हल्ला चलेको थियो। र यता भने जसरी हुन्छ सुकुमायाले भुन्टीलाई न्याय दिनको लागि अनेक कोसिस गरेको थिए र उता भने भुन्टीलाई आफ्नै म्याडमले घरमा मास्टर बोलाएर पढाउन लगाएका छन् र टोकले भने धेरै खुसी भएको थिए। टोकले भने यति खुसी भएको थिए कि अब त्यो पापीलाई बिर्सेर मेरो बहिनीले नयाँ जिन्दगीको सुरुवात गर्नेछन् भन्दै खुसी भएको थिए। तर यता भने सुकुमायाको भण्डाफोर भएको छ र सुकुमाया नभए भुन्टी नभई सुकुमाया भएको कुरा भुपेन्द्रका परिवारले अर्थात् भुवनले थाहा पाइसकेका छन्। अब भुवनले भुन्टीलाई र सुकुमायालाई साथ दिन्छन् कि या उल्टै सुकुमायालाई केस गरेर सुकुमायालाई अप्ठ्यारोमा पार्छन्? हो दर्शकबिन, पक्कै पनि भुवनले सुकुमायालाई साथ दिनेछन्। किन भन्दाखेरि पहिलादेखि नै भुन्टीलाई धेरै साथ र सपोर्ट गर्दै आइरहेको थियो भुवनले। त्यसै कारणले गर्दाखेरि अहिले पनि पक्कै पनि सुकुमायालाई साथ दिन्छन् भन्ने थोरै झिनो आशा छ। तर भुपेन्द्रका अरू परिवारले थाहा पाए भने पक्कै छोड्ने छैनन् र भुवनले यो कुरा आफ्नो परिवारलाई भन्छन् या भन्दैनन् त्यो कुरा चाहिँ अब आउने एपिसोडमा तपाईँहरूले थाहा पाउनुहुनेछ। किन भन्दाखेरि भुवनले सबै कुरा आफ्नो परिवारसँग भने भने पक्कै पनि सुकुमायालाई अप्ठ्यारो पार्नेछन् र सुकुमायालाई अप्ठ्यारो पार्यो भने भुन्टीलाई एक टुक्रा सम्पत्ति पनि मिल्ने छैन। त्यसैले गर्दाखेरि पक्कै पनि भुवनले अब सुकुमायालाई साथ दिनेछन् र सुकुमायालाई साथ दिएर भुन्टीलाई आधा सम्पत्ति दिलाएरै छाड्नेछन्। भुन्टी नभई सुकुमाया हो भन्ने कुरो भुपेन्द्रका परिवारले थाहा पाइसकेपछि अब के हुन्छ त? भुवनले सबै कुरा थाहा पाइसके, अब भुवनले सुकुमायालाई साथ दिन्छन् त या सुकुमायालाई कारबाही गर्छन्? हो दर्शकबिन, पक्कै पनि भुपेन्द्रका परिवारले सुकुमायालाई साथ दिने छैनन्, तर भुवनले भने साथ दिन्छन् कि भन्ने सानो झिनो आशा चाहिँ छ। र उता भने गाउँमा सबै हल्ला चलिसकेको छ। सुकुमायाले भुन्टी बनेर गएर भुपेन्द्रका परिवारलाई मुद्दा हालेको र भुपेन्द्रका परिवारलाई दुःख दिएको भन्ने कुरो सबै कुरो गाउँमा हल्ला चलेको छ। र उताबाट ओखलेले फोन गरेर सुकुमायालाई सबै कुराहरू बताएका छन्। उता भने भुन्टीलाई आफ्नै म्याडमले घरमै मास्टर बोलाएर पढाउन लगाएका छन् र भुन्टीको सपना पुरा हुन्छ, पुरा गराउनको लागि भुन्टीको म्याडम भने लागि परेका छन् र टोकले भने धेरै खुसी भएका छन्। अब मेरो बहिनीले त्यो पापीलाई बिर्सेर अब पक्कै पनि मास्टरसँग नजिक हुन्छन् भन्ने सोचेको छु भन्दै खुसी भएका छन्। हो दर्शकबिन, उता भने सुकुमायाले सबै चाँजो माजो पाजो मिलाउँदै थिए र जसरी हुन्छ अब भुपेन्द्र र भुन्टीको डिभोर्स गराएर भुपेन्द्रलाई आधा सम्पत्ति भुन्टीलाई दिनको लागि तयार गराउनको लागि अनेक गरेको थिए र भुन्टीलाई मार्छु भनेको आरोपमा भुपेन्द्रलाई जेल पनि हालेको थिए। तर अहिले आएर भुन्टी नभई सुकुमाया हो भन्ने कुरो भुवनले थाहा पाइसकेका छन् र सुकुमायाले ओखलेसँग बोलेको सबै कुराहरू सुनेका छन् र ओखलेसँग भनेको सबै कुरा सुनिसकेपछि पक्कै पनि अब भुवनले के भुन्टी नभई सुकुमाया हो भन्ने कुरो थाहा पाइसकेपछि अब सुकुमायालाई साथ दिन्छन् त? र उता भने बालकुमारी र भीम भएर भुन्टीलाई मार्ने योजना बनाउँदैछन् र भनेको छन् को मान्छेले कति पैसा लिएर मार्छ, यसलाई मार्नुपर्छ भन्दै बालकुमारीले धम्की दिएका छन्। त्यसै बेलामा भीमले भने गाली गरेका हुन्छन्। यस्तै बोल्दाखेरि दाइ जेल परेको छ, अब फेरि तपाईँ पनि जेल पर्न खोज्नु भएको छ क्या हो भनेर थर्काएको हुन्छन्। र उता भने ओखलेले गाउँमा सबै हल्ला चलिसकेपछि को कसको मुख थुनुन् र कति प्रयास गरेका हुन्छन् त्यस्तो होइन भनेर, तर पनि उल्टै भूपेन्द्रको परिवारलाई सबै कुरा भनिदिन्छु भन्दै धम्की पनि दिएका छन् र ओखलेले पैसा दिएर यो कुरा पनि टाल्न खोजेका छन्। तर पैसा दिन खोज्ने बेलामा गाउँको दाइ आएर यस्तो मान्छेलाई पैसा दिनेन भनेर भनेका हुन्छन् र त्यसै बेलामा त्यो आइमाईको बुढो पनि आइपुगेका हुन्छ। जब आइसकेपछि थर्काएर त्यहाँबाट घर लिएर गएका हुन्छन्। हो दर्शकबिन, जब सुकुमायाले भुन्टीलाई न्याय दिनको लागि धेरै कोसिस गरेको थिए र सबै कुराहरू गोप्य राखेको थिए, तर अहिले एकाएक सबै कुराहरू बाहिर आइसकेपछि अब सुकुमायाले के गर्छन् त? सुकुमाया भुन्टी नभई सुकुमाया हो भन्ने कुरो भुवनले थाहा पाइसकेपछि अब के भुवनले सुकुमायालाई साथ दिन्छन् त या सुकुमायालाई फसाउँछन्? हो दर्शकबिन, जबकि भुन्टीलाई भूपेन्द्रको परिवारले घरबाट निकाले लगत्तै त्यहाँ सुकुमाया भुन्टी बनेर गएको थिए र भुन्टी बनेर त्यहाँ सुकुमाया गइसकेपछि भूपेन्द्रका परिवारको सबैको चालचलन के कस्तो छ र कसले कस्तो व्यवहार गर्छ भन्ने कुरो सबै कुराहरूको आकलन गरेको थिए। जब त्यहाँ सुकुमाया गइसकेपछि भुन्टीको रूपै फरक भए जस्तो अर्थात् व्यवहार फरक देखिसकेपछि भूपेन्द्रका परिवार भने छक्क परेको थिए। तर भुन्टी नभएर सुकुमाया थिए। सुकुमाया भने कडा स्वभावको र भुन्टी जस्तै बोल्न सक्ने र भुन्टी जस्तै अनुहार भएकोले भूपेन्द्रका परिवारले कसैले पनि छुट्याउन सकेको थिएनन्। यो भुन्टी हो कि या अरू कोही हो भन्ने कुरो केही कुरो छुट्याउन सकेको थिएनन्। र त्यहाँ सुकुमाया गए लगतै भूपेन्द्रका परिवारलाई एक एक गरेर कारबाही गर्दै थिए अर्थात् ठेगान लगाउँदै थिए। र अहिले एक्कासी आएर भुन्टी नभएर सुकुमाया हो भन्ने कुरो भुवनले सबै कुरो थाहा पाइसकेका छन्। हो दर्शकबिन, जब सबै कुरो थाहा पाइसकेपछि अब के भुवनले सुकुमायालाई साथ दिन्छन् त या सुकुमायालाई फसाउनका लागि फेरि अर्को षड्यन्त्र रच्छन्? हो दर्शकबिन, पक्कै पनि भुवनले सुकुमायालाई साथ दिनेछन्। किन भन्दाखेरि पहिलेदेखि नै भुन्टीलाई साथ र सपोर्ट गर्दै आएको थिए भुवनले। भूपेन्द्रको दाइले बारम्बार भुन्टीलाई साथ र सपोर्ट गरेको थिए र त्यसै कारणले गर्दाखेरि अहिले पक्कै पनि सुकुमायालाई साथ दिन्छन् होला र अरू भूपेन्द्रका परिवारले थाहा पाए भने पक्कै पनि सुकुमायालाई अप्ठ्यारो पार्न सक्छन्। र उता भने भुन्टीलाई म्याडमले घरमै मास्टर बोलाएर पढ्नको लागि लगाएका छन् र टोकले भने धेरै खुसी भएको छन्। किन भन्दाखेरि उनले सोचेकै मान्छे र उनले सोचेकै मास्टरले आएर भुन्टीलाई पढाउँदाखेरि उनी धेरै खुसी भएका छन्। अब बिस्तारै भुन्टीको मन जितेर यिनी दुईटाको विवाह गरिदिनुपर्छ भनेर टोकलेले मनमा सोचेका हुन्छन्। हो दर्शकबिन, उता भने गाउँमा भुन्टी नभएर भुन्टीको ठाउँमा सुकुमाया गएर भूपेन्द्रका परिवारलाई मुद्दा हालेको भन्ने कुरो गाउँभरि हल्ला फैलिएको छ र ओखले भने धेरै आत्तिएका छन्। धेरै आत्तिएर उनले सुकुमायालाई फोन गरेर सबै कुरा बताएका छन्। जब सबै कुरा बताइसकेपछि सुकुमाया भने आत्तिएका थिए र यी भूपेन्द्रका परिवारले थाहा पाए भने पक्कै पनि यिनीहरूले मलाई फसाउन सक्छन् भनेर धेरै आत्तिएको थिए। त्यसै बेलामा भूपेन्द्रको दाइले सबै कुराहरू सुनेका छन्। हो दर्शकबिन, जब भूपेन्द्र दाइले सबै कुरा सुनिसकेपछि सुकुमाया भने आत्तिएका थिए र आत्तिएर त्यहाँबाट केही नबोलेर निक्लेर गएको थिए र भूपेन्द्रको दाइले भने हेरेको हेरी भएको थिए, केही बोल्न सकेका थिएनन्। हो दर्शकबिन, जब ओखलेले सबै कुरा बताउँदाखेरि सुकुमाया भने आत्तिएका थिए र भूपेन्द्रको दाइले सबै कुरा सुनेका हुन्छन्। अब के भूपेन्द्रको दाइले